नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्ने कुरा अब पक्का भएको छ। फागुन 14 गते मिति तय भएको थियो, तर त्यो मितिमा निर्वाचन गर्ने कि नगर्ने भनेर स्वयं निर्वाचनमा भाग लिनुपर्ने स्वतन्त्र विद्यार्थी युनियनहरूले नै आफू काम गरिरहेको कलेजमा तालाबन्दी गरिसकेपछि प्रश्न उठेको थियो। तर तीन दलका शीर्ष नेताहरू र विद्यार्थी नेताहरूबीचको छलफलपछि अब चुनाव फागुन 14मा गर्ने पक्का पक्की भएको छ। बालुवाटारमा छलफल भयो, शीर्ष नेताहरू मात्रै बसेनन्, त्यहाँ विद्यार्थी नेताहरू पनि बसे र उनीहरू एक ठाउँमा बसेर समस्या के हो भनेर पहिल्याउने कोसिस गरे। यदि सुरक्षाको प्रश्न हो भनेदेखि सुरक्षा हामी दिन्छौँ भनेर सरकारले प्रत्याभूति जनाए। त्यसपछि यदि होइन विद्यार्थी युनियनहरूले नै चुनाव नचाहेको हो भनेदेखि के कारणले चुनाव नचाहेको त्यो कुरा भन भनेर उनीहरूले त्यही सामुन्ने प्रश्न राखे। विद्यार्थी नेताहरूले चुनाव चाहेको तर केही प्राविधिक समस्या परेको भनेर आफ्ना केही गुनासाहरू राखे, जुन समस्यालाई सम्बोधन गर्नको लागि सरकार र त्रिभुवन विश्वविद्यालय तयार भएको छ। यो तयारीपछि अब फागुन 14 गते चुनाव हुने पक्का भएको छ। तर आन्तरिक कार्यतालिकाहरू चाहिँ जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भएको हुनाले उसँग निकट रहेको राप्रविसङ्घकोले महाधिवेशनको अवधिको कारणले गर्दाखेरि चुनावको अवधि अलि सार्न पाए हुन्थ्यो भनेर प्रश्न गरेको थियो, त्यो कुरा सम्बोधन हुनुभएको छ। त्यसै गरी नेत्रविक्रम चन्दले नेतृत्व गरेको अखिल क्रान्तिकारीले पनि हाम्रो महाधिवेशन परेको हुनाले अलि पर सारौँ भनेको थियो, त्यो माग पनि सम्बोधन हुनुभएको छ। अर्थात् आन्तरिक कार्यतालिका तलमाथि सारिएको छ, तर फागुन 14 गते चुनाव हुने कुरा चाहिँ सुनिश्चित गरिएको छ। यसपछि अब सरकारले, त्रिभुवन विश्वविद्यालयले र विद्यार्थीहरूले कस्तो कदम चाल्नेछन् त, अब उनीहरू कसरी अगाडि बढ्नेछन् त, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ शीर्ष तहमै भएको छलफलमा अब चुनाव गर्ने भनेर निदो गरिएको छ। यो निदोमा पुग्नको लागि राजनीतिक दलहरूलाई केले प्रेरित गर्यो, अब यसपछि उनीहरूले पुनः मन बदल्दैनन् भन्ने कुराको निश्चितता चाहिँ के छ, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई सुनिश्चित गर्न आवश्यक राजनीतिक, प्रशासनिक र अरू प्राविधिक तयारीका सन्दर्भमा आज छलफल भयो। मुख्य तीन दलको नेताहरू र विश्वविद्यालय प्रशासन र सँगसँगै अरू साथीहरूको बिचमा, अरू पार्टीको साथीहरूको बिचमा कुराकानी भयो र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फागुन 14 गते सम्पन्न गर्नको निम्ति सबैले विश्वविद्यालय प्रशासनलाई सहयोग गर्ने र विश्वविद्यालय प्रशासनले 14 गतेको निर्वाचनका सम्पूर्ण तयारीका कामहरूलाई अगाडि बढाउने र जुन जुन सङ्गठनहरूबाट, खास गरी नेवी सङ्घबाट अथवा यहाँ भएको चाहिँ नेवी सङ्घको तर्फबाट भएका तालाबन्दीहरू चाहिँ खोल्ने र प्रशासन र सरकार, विश्वविद्यालय प्रशासन मिलेर निर्वाचनका कामहरूलाई अगाडि बढाउने र जहाँसम्म अरू क्रान्तिकारीहरूको अलिकति समय सार्ने भन्ने कुरा छ, त्यसको निम्ति फागुन 14 गते चुनाव हुने सुनिश्चितता गरेर अघिल्लो निर्वाचन कार्यतालिकालाई हेरफेर गर्न सकिने, अर्थात् 5 गते नोमिनेसन दर्ता गर्नेलाई चाहिँ अलिकति सार्न सकिन्छ, उहाँहरूलाई ठाउँ दिन सकिन्छ, त्यो गर्न सकिन्छ भन्ने कुरा चाहिँ भएको छ। होइन, अरू तयारी विद्यार्थीहरूको कारणले हो भने विद्यार्थीहरू चाहिँ त्यसमा सहमत हुन्छन्, विद्यार्थी सङ्गठनहरू जो निर्वाचनमा सहभागी हुने पक्ष हो त्यो सहमतमा छ, हैन? भनिसकेपछि साना साना कुराहरूका आधारमा निर्वाचन गर्न सक्दिनँ भन्नु त त्यो चाहिँ राम्रो कुरा भएन। त्यसले गर्दाखेरि होइन, सबै तयार हुनुपर्दछ। विश्वविद्यालय प्रशासन, क्याम्पस प्रमुखहरू, सरकार, सब मुख्य दलहरू डिटरमाइन भएर निर्वाचनको सुनिश्चितता गर्नुपर्दछ। त्यसले मात्रै एउटा निर्वाचनको वातावरण पनि बन्छ, विश्वविद्यालयलाई ठिक ढङ्गले अगाडि लैजान पनि सकिन्छ। 14 गते चुनाव गराउनु त पहिल्यैको निर्णय हो नि, आजको निर्णय भनेको त 14 गते निर्वाचन गराउनको निम्ति सबैको सहयोग, सबैसँग अपिल गर्ने, सबै लाग्ने र यो आफ्नै निर्वाचन हो भन्ने तरिकाबाट लाग्ने। यदि निर्वाचन हुन सकेन भने यो असफलताले हामीलाई कहाँ पुर्याउँछ?
अब राजनीतिक दलहरूले मन नबदल्ने भएका छन्। उनीहरू चुनावमा प्रतिबद्ध देखिएका छन्। आफ्नै सामुन्नेमा सामूहिक रूपमा विद्यार्थी नेताहरूलाई राखेर चुनावको सुनिश्चित उनीहरूले गरेका छन् र अब चुनावमै केन्द्रित हुनको लागि विश्वविद्यालयलाई पनि र विद्यार्थीहरूलाई पनि उनीहरूले आग्रह गरेका छन्। अब यो दुवै आग्रहपछि विश्वविद्यालय चुनाव गर्न अग्रसर हुनेछ। जसले चुनाव गर्न कठिन छ भनिरहेको थियो, विद्यार्थीहरू जसले चुनावको तयारी सँगसँगै तालाबन्दी पनि गरिरहेका थिए, उनीहरू पनि अब चुनावमा केन्द्रित हुने भएका छन्। दुवै पक्ष मिलिसकेपछि चुनावलाई रोक्ने कसले? चुनावलाई रोक्ने कुनै पक्ष रहेको छैन। अब यी दुवै पक्षले चाहे भनेदेखि र दुवै पक्षले तयारी तीव्रताको साथ गरे भनेदेखि निर्वाचन हुन्छ। निर्वाचन भइसकेपछि यसले एउटा माहौल बनाउँछ र यही माहौलको पर्खाइमा मुलुक बनेको छ, बसेको छ र विद्यार्थीहरू अघि बढ्छौँ भनेर प्रतिबद्धता पनि जनाएका छन्। यो प्रतिबद्धतापछि ठूलो दल नेपाली कङ्ग्रेस, त्यसको भातृ सङ्गठन विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले अब चुनावमा हामी होमियौँ भनेको छ। सँगै उसले चुनावमा जानको लागि सबै तयार भएका छन् र अब चुनाव फागुन 14मा हुन्छ भनेर प्रष्टताको साथ बताएको छ।
विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूले पनि आफ्नो अहिलेको सिचुएसनका बारेमा अवगत गराए। तर समग्रमा के कुरा आयो कि जे जसरी केही दिनका लागि चुनाव सारिदिनु पर्यो भन्ने मागहरू आएका थिए केही साथीहरूबाट, त्यसलाई सम्बोधन गर्नका लागि अहिलेको 5 गतेदेखिको भोलिको नोमिनेसनलाई सारेर 3-4 दिन पछि लैजाने, तर 14 गतेको चुनाव चाहिँ सम्पन्न गर्ने। जस्तै राप्रपा संघको महाधिवेशन 6 देखि 9 छ, विप्लव समूहको पनि 10 गतेसम्मको सेड्युल छ भने त्यसलाई पनि ध्यानमा राखेर चाहिँ नोमिनेसन फिर्ता लिने त्यो प्रक्रिया चाहिँ त्यसरी अगाडि बढाउने, तर 14 गतेको इलेक्सनलाई चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई कुनै पनि हालतमा सम्पन्न गर्ने, यो विद्यार्थीको हक हो। पञ्चायतकालमा पनि भएको चुनावलाई अहिले चाहिँ रोक्न पाइन्न भन्ने टाइपको छलफल। क्याम्पसहरू चिफहरूले भनेको कुरालाई भिसी सरले प्रस्तुत गर्नुभयो, तर चुनावका लागि क्याम्पस चिफहरूले पनि पछि हट्न पाइँदैन। मैले भने नि खास कुरा थ्रेट उनीहरूले केही साथीहरूको महाधिवेशनका कारणले हामी जान सक्दैनौँ भन्ने थियो, त्यसलाई पनि हामीले 3-4 दिनको यो म्यादलाई बढाएर त्यहाँसम्म पुर्याउँदाखेरि उनीहरूको कुरा पनि सम्बोधन हुन्छ र चुनाव प्रक्रिया अगाडि बढ्छ भन्ने निष्कर्ष रह्यो।
अब चुनाव निश्चित भएको छ। स्वतन्त्र विद्यार्थीहरूको चुनाव 65 सालमा भएको थियो र त्यो युनियनको चुनाव 65 सालपछि 67 सालमा हुनुपर्ने थियो। हरेक 2 वर्षमा हुनुपर्ने चुनाव अहिलेसम्म पनि भएन। पटक पटक मिति निर्धारण भयो, तर मिति मात्रै टाँस्ने चुनाव चाहिँ नहुने अनौठो रोग जसरी केन्द्रीय राजनीतिमा लागेको छ त्यसै गरी विश्वविद्यालय स्तरको चुनावमा पनि लागेको थियो। अब चाहिँ यो कुरा तोडिने भएको छ। चुनाव हुनेछ फागुन 14 गते र चुनाव भइसकेपछि एउटा क्रम अघि बढ्नेछ र चुनावको लागि अरू केही बाधा अडचन छन् कि छैनन् त, अनि चुनावको प्राविधिक तयारी गर्नको लागि गरिनुपर्ने कामहरू चाहिँ के के रहेका छन् त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव फागुन 14 गते हुने निश्चित भएको छ भनेर। अब फागुन 14 गतेको तयारीमा विद्यार्थी सङ्गठनहरू पनि लागेका छन् र विश्वविद्यालय पनि लागेको छ। केही राजनीतिक दलसँग आबद्ध भएका विद्यार्थीहरूले अहिले पनि आफ्नो भनाइ राखिरहेका छन्, उनीहरूले विमति राखि नै रहेका छन्। जस्तो विप्लवसँग नजिक रहेका विद्यार्थीहरूको आफ्नो मत छँदै नै छ र कसैले चाहिँ यदि विश्वविद्यालयले चुनाव गराएन भनेदेखि हामी छाड्दैनौँ भनेर दबाब पनि दिएका छन्। दुवै खालको दबाब यहाँनिर परेको छ। त्यसमाथि जुन जुन विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गरेका थिए, चुनाव हुन दिँदैनौँ भनेका थिए, उनीहरू नै अब चुनावको लागि सहमत भएपछि खास गरी मूल राजनीतिक दलसँग आबद्ध भएका विद्यार्थी सङ्गठनहरू नै चुनावको लागि अघि बढेपछि ढोका खुलेको छ भनेर मान्न सकिन्छ। बाँकी काम यी राजनीतिक दलसँग आबद्ध भएका विद्यार्थी सङ्गठनहरूले चुनावको लागि जति वातावरण बनाउँदै जानेछन्, चुनावमा जति होमिँदै जानेछन्, त्यति नै चुनावको वातावरण पनि बन्दै जानेछ। त्यसैले यो केवल स्वतन्त्र विद्यार्थी युनियनको चुनाव मात्र होइन, बुझ्नुपर्ने कुरा यति रहेको छ। यो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव मार्फत नै अर्को चुनाव अर्थात् स्थानीय तहको, प्रदेशको र केन्द्रीय चुनावको माहौल पनि यसले बनाउँदै जानेछ। त्यसैको लागि अहिले यदि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन सकेन भनेदेखि निश्चित छ यसपछिका चुनावहरू पनि यसले धकेल्नेछ। यही चुनाव मार्फत नै राजनीतिक दलहरूको आयतन पनि नापिनेछ। यस मानेमा पनि यो महत्त्वपूर्ण छ। त्यसैले अखिल क्रान्तिकारीका नेता भन्दैछन् यो महत्त्वपूर्ण चुनाव छ, यसले चुनावको माहौल केवल कलेजहरूमा मात्र होइन राष्ट्रिय स्तरमा नै बनाउँछ भनेर।
स्ववियु चुनाव निर्धारित मितिमै फागुन 14 गते सम्पन्न गर्ने र त्यसका निम्ति सरकारले गर्नुपर्ने आवश्यक सबै व्यवस्थापन सरकारले गर्ने, विश्वविद्यालयले चाहिँ दृढतापूर्वक अगाडि बढ्ने भन्ने कुराको बारेमा। विश्वविद्यालयको खास गरी अब क्याम्पस प्रमुखहरू स्ववियु निर्वाचनमा चाहिँ जान सक्दैनौँ भन्ने मत छ भन्ने कुरा चाहिँ आयो। यो इलेक्सन भनेको स्ववियु निर्वाचनलाई सामान्य अर्थमा पनि लिन हुँदैन। स्ववियु निर्वाचन भनेको विश्वविद्यालयको समग्र शैक्षिक भौतिक सुधारको अर्थमा पनि यसलाई लिनुपर्छ भने एकातिर हामी संविधान कार्यान्वयनको प्रक्रियामा आज हामी अगाडि बढ्दैछौँ। संविधान कार्यान्वयनका चुनौतीहरू पनि हाम्रा अगाडि छन्। स्ववियु निर्वाचन मात्रै होइन, त्योभन्दा अरू निर्वाचनहरू पनि गर्नुपर्ने स्थिति छ र त्यसका निम्ति एउटा आधारका लागि पनि यसलाई लिनुपर्ने हुन्छ। त्यसैले विश्वविद्यालयको सम्पूर्ण टिम, क्याम्पस प्रमुखहरू सबैले आजका हाम्रा अगाडिका चुनौतीहरू, संविधान कार्यान्वयन लगायतका चुनौतीहरूलाई पुरा गर्नका निम्ति पनि दृढतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने भयो। यसमा खास गरी प्रतिपक्षी दलको नेता पनि, सत्तारूढ दलका नेता र प्रधानमन्त्री सबै सहमत के हुनुहुन्छ भने स्ववियु निर्वाचनलाई हामीले जसरी पनि सम्पन्न गरेर जानुपर्छ। हामीले यो स्ववियु निर्वाचनलाई नै सम्पन्न गर्न सकेनौँ भने अघिल्ला निर्वाचनहरूलाई, आउने निर्वाचनहरूलाई पनि हामीले सम्पन्न गर्नका निम्ति केही जटिलताहरू हुन्छन्। त्यसैले यसलाई जसरी पनि सम्पन्न गर्ने हो। राज्यका निकायहरू हुन् होइन, विश्वविद्यालय र खास गरी क्याम्पस प्रमुखहरू सबै भनेका राज्यका कुनै न कुनै निकायहरू हुन् र उनीहरूले राज्यको निर्देशन र सबै कुरालाई चाहिँ पालना गरेर जानुपर्छ भन्ने कुरा।
चुनाव 67 सालमा हुनुपर्थ्यो, अहिलेसम्म पनि हुन सकेन। मिति टाँस्ने, चुनाव नहुने यही रोग केन्द्रीय राजनीतिमा पनि छ, विद्यार्थी राजनीतिमा पनि छ। अघिल्ला चुनावहरूमा प्रत्यक्ष निर्वाचन गर्ने परिपाटी थियो, यसपटक मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ र उमेर हद 28 वर्ष राखिएको छ। 28 वर्ष नागेको व्यक्ति विद्यार्थी हुन सक्छ, तर विद्यार्थी युनियनको चुनावमा उम्मेद्वार चाहिँ हुन सक्दैन। यो महत्त्वपूर्ण छ र यो केवल नेपालमा मात्रै छैन, नेपालले सिकेको हो भारतबाट। अब यसले विद्यार्थीहरूलाई नेता बनाउनको लागि र नेतृत्व तहमा आउनको लागि र नेतृत्व कौशल तिखार्नको लागि यसले पक्कै पनि मद्दत गर्नेछ। आवधिक निर्वाचनले शुद्धाशुद्धि पनि गरिदिनेछ। त्यो काम यही निर्वाचन मार्फत हुनेछ र त्यसको तयारी अब तीव्र भएको छ। अहिलेसम्म चाहिँ हुन सकेको थिएन निर्वाचन, के कारणले, त्यो एउटा कुरा हामी यहाँ रिपोर्ट मार्फत प्रस्तुत गर्दैछौँ।
सरकारले निर्वाचन आयोगले प्रस्ताव गरेकै समय अर्थात् जेठ पहिलो साता चुनाव गर्ने तयारी गरिरहेको बताएको छ। त्यसकै तयारी स्वरूप शुक्रबार मात्रै प्रमुख तीन दलका नेताहरूका बीचमा फागुन पहिलो साता चुनावको मिति घोषणा गर्ने विषयमा छलफल भएको थियो। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावको समय टुङ्गो लगाउने र चुनावको मिति घोषणा गर्ने तयारी सरकारले गरिरहेको छ। तर शुक्रबार भएको अनौपचारिक सहमति अनुसार फागुन पहिलो साता चुनावको मिति घोषणा गर्ने विषयमा छलफल भएको थियो। संविधान संशोधन प्रस्तावमाथिको छलफल भने तत्काल हुने सम्भावना छैन। व्यवस्थापिका संसद फागुन 10 गतेसम्मका लागि स्थगित गरिएको छ। मधेसी मोर्चा सम्बद्ध दल संघीय समाजवादी फोरमले संशोधन पारित नभई चुनावको मिति घोषणा गरिए सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएको छ। फोरमले अब मङ्सिरमा मात्रै चुनाव हुने भन्दै सरकारले जेठमा चुनाव गर्ने प्रचार मात्रै गरेको दावी गरेको छ। सरकारले जेठमा स्थानीय चुनाव गर्ने र माघसम्ममा सबै तहको चुनाव गर्ने बताइरहेका बेला फोरमले भने अब जेठमा चुनाव हुने सम्भावना नरहेको भन्दै तत्काल संशोधन पारित गर्न सरकारसँग माग गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
निर्वाचनको लागि सबैभन्दा पहिला प्रमुख दलहरू तयार हुनुपर्नेछ। त्यसपछि उनीहरूसँग आबद्ध भएका विद्यार्थी सङ्घहरू, सङ्गठनहरू तयार हुनेछन्। तर विद्यार्थीहरू आफैले पनि सृजनशील काम गरेर नेतृत्वलाई केही त्यस्तो नयाँ सबक या पाठ पनि सिकाउन सक्नेछन्। युवा केवल उमेरको मात्र होइन, सोचको पनि युवा हो। उसले सृजनशीलता बोकेको हुन्छ, उसँग त्यस्तो केही गरौँ भन्ने साहस पनि हुन्छ। त्यही साहसकै कारणले, त्यही ऊर्जाकै कारणले ऊ युवा हुन्छ। केवल ढुङ्गा हान्नको लागि मात्रै महारथ प्राप्त गरेर युवा हुँदैन, सृजनशीलताको लागि पनि युवा हुनुपर्छ। यही निर्वाचन मार्फत युवाहरूले हामी युवा हौँ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। त्यही युवा हुन् कि होइनन् र यिनै युवाहरू जो भोलिको नेपाल हाँक्नको लागि सक्षम हुनुपर्नेछ, तर यही र यिनै र यस्तै निर्वाचन मार्फत उनीहरू सक्षम छन् कि छैनन् भन्ने कुराको अभ्यास पनि यही युनियनहरूको चुनाव मार्फत नै हुनेछ। त्यसैले यो केवल युनियनको मात्रै चुनाव होइन, विद्यार्थीको मात्रै चुनाव होइन, भोलिको नेपाल हाँक्ने नेताहरूको चुनाव हो। यसलाई गहिरो ढङ्गबाट, मिहिन ढङ्गबाट हेर्नुपर्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 4233074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।